यो चाहिँ हाम्रो तुलसीपुर चोक।
गाइज यो चाहिँ हाम्रो तुलसीपुर चोक, उनी चाहिँ मामा है गाइज।
मामा भान्जा नाच हिँडेर नाच न। Hello guys, welcome to my new vlog हैन। सो सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। त्यही हो, आज चाहिँ धेरै दिनपछि फेरि लङ भिडियो सुट भइरहेछ है। हामी चाहिँ आज भुमेनाच हेर्न जान लाग्छौँ, सायद लास्ट लास्ट होला, अन्तिम चरण होला। 4-5 दिन भयो होला लगाएको होइन। हामी चाहिँ गएको थिएनौँ। हाम्रो राजा चाहिँ पुरै रेडी छन् होइन, आज पुरै ह्याप्पी छन् पुरै मात्रै हो कि अरू केही पनि छ स्पेसल
आज हामी टक्क भूमि नाच, अरू केही पनि छ स्पेसल छ तपाईँहरूलाई नभनौँ,
गोप्य छ अरे होइन। त्यही हो, अब हामी चाहिँ रेडी भइसक्यौँ है। अनि हाम्रो राजा चाहिँ यता छ नि, टक्क हाम्रो राजालाई लगेर जाने होला। फेरि हाम्रो राजालाई नलग्यो भने रिसाइहाल्छन् होइन, त्यही भएर अब एकछिनमा निस्किने होला गाइज होइन। चर्को घाम छ लास्ट, कति अब कति झन् कालो होइन, अनि टक्क घामले झन् कति कालो बनाउने होइन। तर यिनी जस्तो गोरो चाहिँ छैन यहाँ, हेर्नु न, खै हेर्नु न यहाँ, वाह। त्यो गाइजहरू ल अब हामी चाहिँ टक्क लगाएर अब हामी चाहिँ यहाँदेखि हिँड्छौँ है।
त्यति देखिन्छु।
यहाँ गोप्रो चाहिँ चार्ज लगाइरहेछौँ है, टक्क 40,000 mAh को पावर ब्याकअपदेखि हाम्रो गोप्रो चाहिँ चार्ज हुँदैछ। त्यही हो, हामी चाहिँ रेडी भइसक्यौँ। अनि राजा चाहिँ कसको प्रतीक्षामा छन् है, एसएमएस गरिरहेको छन् होइन, देखाउन सक्छु म चाहिँ। वा, तर आइडी चाहिँ नदेखा मलाई बाबु,
आइडी पनि देखाएको थिएन देखाउँछ।
तर देखिन्न त्यस्तो तरिकाले है। अनि हाम्रो रुम चाहिँ यस्तो हालत छ, गोप्रो चाहिँ चार्ज हुन लागिसक्यो होइन। हामी चाहिँ धेरै पछि बोल्दैछु होइन, अलिकति बोल्न पनि अलि अर्कै अर्कै लागिरहेको छ क्या। अनि भयो होला सायद 8-10 दिन भिडियो पनि नआएको है। अनि भिडियो बनाउँदैछु। आज भूमे पर्व है, भूमे पर्वको आज लास्ट दिन भन्दै थियो, खै थप्न पनि सक्छ होला। त्यही एकछिन आजको दिन हेर्न जाऊँ भनेर साथीमा जान लागेको। अनि यो चाहिँ हाम्रो चाहिँ त्यहाँनिर छ हाम्रो MT-15 है। अनि म यस साइडमा छौँ। अनि हामी एकछिनमा जान्छौँ गाइजहरू। भिडियो के कस्तो लाग्छ होइन, अन्तिमसम्म हेर्नु होला, नाचगान हेर्नु होला, रमाइलो लिनु होला। ल गाइजहरू, हामी चाहिँ अब हिँड्न लाग्यो रुमदेखि। त्यही हो, रेडी भए चाहिँ 11 बज्यो, जान चाहिँ 2 बज्यो, अलिकति ढिला भएको त्यस्तै कारणले। यहाँ म चाहिँ बाइक चाहिँ यहाँ छ होइन, त्यसो चाहिँ पारि गेट खोलिसक्यो। म चाहिँ अब हिँड्छु गाइजहरू। त्यही हो, मजाले अन्तिमसम्म हेर्नु होला के कस्तो हुन्छ माहौल आजको।
मोटो भ्लगर
हामी चाहिँ रुमदेखि निक्लिसक्यौँ। आज त्यस्तो गर्मी चाहिँ छैन है अहिले हेर्दा चाहिँ है। एकछिनपछि चाहिँ के कस्तो हुन्छ त्यो थाहा छैन। अहिले हेर्दा चाहिँ अलिकति बादल गरिरहेको छ अनि त्यति गर्मी छैन। जे होस्, अब हाम्रो यात्रा अहिले चाहिँ लखन पार्क, लखन पार्कदेखि हामी चाहिँ बस पार्क भुमेनाच हेर्न जाँदैछौँ। यो चाहिँ हाम्रो घोराईको शहीद गेट। यहाँदेखि चाहिँ हामी सिधै माथि लाग्छौँ है। कस्तो झ्याम्मैबाट पनि फर्काउँछ यता उता हेरेर लाग्दा। फाइनल्ली गाइजहरू हामी चाहिँ घोराईको यो लखन पार्क पुगिसक्यौँ है।
लखन मगरको
यो चाहिँ हाम्रो लखन पार्कको गेट नम्बर 1 भन्छ कि 1 भन्छ, यहाँनिर अड्ड्यौँ नि, यहाँदेखि यता जान्छ होला अहिले एकछिनमा। ल हामी चाहिँ एकछिनलाई पार्किङ यहाँनिर होला जस्तो छ। हेरौँ हाम्रो लखन पार्कको एकचोटि नजारा भित्र गएर। ल गाइजहरू, यहाँ गर्मी लास्ट बढ्या छ। हाम्रो राजाले कस्तो एउटा छाता पोच खिच्ने अरे, त्यही भएर हामी चाहिँ छाता माग्न जानला। ल आँट कतिको छ है कहाँनिरबाट खै त। ल लाज मानेको छन्, छुपुक्क त्यहाँनिर बसेको छ है। छिटो छिटो छिटो, म चाहिँ यता क्यामेराम्यान आत्तिसक्यो है, छिटो। ल अहिले मेरो फोन आएछ क्या। हामी चाहिँ लखन पार्कको यो सोना भ्यू देखाउँदैछौँ। यो बबाल रहेछ यहाँनिर चाहिँ। ल जस गाइजहरू, हामी एकछिन चाहिँ फोटो भिडियो खिचौँ भनेर एकछिन यहाँनिर अड्डेको। विष्णु कसको प्रतीक्षामा छन् त्यो त मलाई थाहा छ। फोटो खिच्ने ल ल गाइजहरू, एकछिन हामी फोटो भिडियोहरू खिच्छौँ है। अनि हाम्रो चाहिँ भुमे नाच हेर्न जान्छौँ एकछिनमा। आज कोही कोही मान्छेले ढिला गरिदिएर, विष्णुको कोही कोही मान्छेले ढिला गरिदिएर हामी चाहिँ यहाँ 2 बजे यहाँ लखन पार्क पुगेका छौँ। 11 बजी पुग्ने मान्छे। अनि टक्कै यहाँ पोज देखाउनु पुरै। तिम्रो मान्छेले आज ढिला गरिदिएर मलाई रिस उठेको नि थाहा कि छैन फेरि।
भलाको आउँछ तिम्रोमा पनि हेर्नु ल नानी।
हाम्रो लखन पार्क। ल गाइजहरू वाउ, हाम्रो महाराजा। गाइजहरू हामी चाहिँ हल्का बस पार्कतिर जान लाग्यो भन्दा नि पुगेको बस पार्क होइन त नाच्ने ठाउँ त यतादेखि बाइक जान्छ क्या,
नान्ने ठाउँमा कति जाऊ अब जाउँ त उति त्यो
हिँड्दैछ नि रे। म त पारी जाने भनेको थिएँ। झरौ राजा विष्णु भिडियो। विष्णु चाहिँ कसलाई भेट्न गइसक्यो है हाम्रो पारी। देखिन्छ कि देखिन्न अब। गाइजहरू म चाहिँ यो बस पार्क यहाँ छु है। यहाँ पारी चाहिँ पार्किङ चाहिँ यहीँ लाउनु पऱ्यो, तल्लो बाटो लगाएर हुन्छ कि कताबाट हुन्छ सबै साइडमा। अनि त्यहाँ पारी तपस्या र समाज सेवा समिति लेखाएको छ त्यहाँ चाहिँ। हेलो गाइजहरू, हामी चाहिँ अहिले बस पार्क साइडमा। हाम्रो बाइक यता, हाम्रो राजा यता, अनि यो चाहिँ हाम्रो बस पार्क।
के हुन्छ
खै हेर न बरु हाम्रो भुमे नाच यताबाट अब हेर्न जाने हो। जान त होला पारी, मलाई पारी आउनु त त्यो जाने नै त्यसो
जाने होइन बस्ने दियो नि
उता भुमे नाच गाइजहरू पानी पर्ला जस्तो गरिरहेको छ पुरै। गाइजहरू हामी चाहिँ अहिले टक्क यो पारीको के अरे भुमे नाच हेर्न जाँदैछौँ र
भुमेनाच र आऊ
है बाबु राम्रोसँग भिडियो बनाउने तिमी।
ल ल ल
बाटो चाहिँ खतरा छ है।
यो सानीभेरी सानीभेरी खोला, सानीभेरी खोला
के खोला अरे यहीँ पारी त्यहाँ नाच आइयो,
अन्तर्क्रिया के अन्तर्क्रिया छैन।
आउन हेर्न। गाइजहरू यहाँ चाहिँ हाम्रो पानी पर्न लागिसक्यो है। भुमे नाच हेर्न आएको अलिअलि त्यस्तो खास चाहिँ एमा कालिजले आइट बिस्कुटको कालिज यसरी हुन्छ, त्यही भएर दाङमा आएर नि यसलाई कालिज भन्दैछन् हाँसलाई।
कालिज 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 कालिज
त्यही हो, पानी पर्ला जस्तो भइरहेछ, शीतलो अनुभव भइरहेछ। यहाँ चाहिँ यस्तो छ मौसम। अनि त्यही हो, अब एकछिनमा भुमे नाच पनि सुरु हुन्छ होला, अनि हामी हेर्न जान्छौँ है के कस्तो हुन्छ। हल्का फुल्का त देखिहाल्यो, त्यही पनि एक्चुली यही हेर्न भनेर पनि हामी आएछौँ है। अनि कतिको रमाइलो हुन्छ मजाले भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला गाइजहरू। हाम्रो राजाले चाहिँ निराश भएको छन्, आइफोन 81 स्विच अफ भएर
81 सिजको गाइज आइफोन 13 प्रो म्याक्स भर्खर नयाँ लिएको, भर्खर नयाँ लिएको गाइज।
के गर्ने। भिडियो फोटो खिच्दै थियौँ, 81 आफै झ्याप्पै गयो। हेर्नु डुप्लिकेट पऱ्यो क्या सायद।
अब खल्ला खल्ला पार्ने होला एकछिनमा। अनि यही सोचेर झन् टक्क आइफोनबाट आज भ्लग बनाउँदै थियौँ, अनि एक्कासी यस्ता यस्तै भयो है। भुमेनाच हेर्न जान लागेको, त्यहाँ गएर चाहिँ म केही बोल्ने छैन होइन, त्यत्रो बोल्ने कन्फिडेन्ट पनि छैन। अनि म देखाउने मात्रै छु, मजाले हेरेर साथ सपोर्ट दिनु होला गाइजहरू। सट्ट हामी चाहिँ यहाँदेखि अगाडि लागिसक्यौँ।
Viral star, five star, TikTok viral star भाइ।
तिमी पनि जाने हौ, नाच्देऊ नि त। मैले हल्का जुम भएको थियो कि, त्यही भएर मैले अलिक टाढा देखेँ। अन्त नाच हिँडेर नाच न, नाच भने त।
खोला अरे यो फेवाताल होइन कालीगण्डकी
फेवाताल, फेवाताल कालीझरो त्यहाँ छ, कालीगण्डकी। हेर्नुहोस् गाइज, हामी पाना जङ्गलतिर
कहाँ जान लाग्छौ? हिँडेर अमेरिका,
हिँडेर पाना जङ्गलतिर पार गर्दैछौँ।
हिँडेर अमेरिका।
अनि हिजो अमेरिका जाँदैछ भनेर सिधै। ल गाइज हेर्नु होला हाम्रो भ्लग कस्तो आउँछ। ओहो
हाम्रो चाहिँ अहिले भुमेनाच हेरेर सकियो। अब चाहिँ घर जान लाग्यो है, पानी पर्ला जस्तो भइरहेछ। म चाहिँ बाइक भएको ठाउँमा आइसकेँ। यहाँनिर हाम्रो चाहिँ बाइक चाहिँ पारी नाचिरहेको थियो। ल गाइजहरू खै त तिमी
होइन म आउँछु
हिँड्दै आउँछौ? कति बस्ने त? कति बस्ने?
मान्छेहरू लगाउनु पाएर।
लखन पार्क आउँछौ? गाइजहरू त्यही हो, म चाहिँ विष्णुलाई नलिएर आइगएँ। ओ बाबा, बाटो त पछाडि पो हो, जोसको तालमा बाटै बिर्सिया के भन्ने, बाटो बिर्सेर तनाव गाइजहरू। कहाँ हामी चाहिँ अहिले यहाँ लखन पार्कदेखि नास्ता खाएर पनि हामी रुमतिर लागिसक्यौँ होइन। त्यही हो। गाइजहरू हाम्रो चाहिँ अगाडि आइफोन हिट भएर यत्तिकै स्विच भइसक्यो, त्यस्तो राम्रोसँग फोटो भिडियो खिच्न पाइएन है। अहिले चाहिँ हामी टक्क चार्ज लाउन आएको थियौँ, अनि बाइक चाहिँ यहाँनिर छ। यो चाहिँ हाम्रो तुलसीपुर चोक। अनि त्यही हो, चार्ज लाउन आएको थियौँ गाइस। अब हामी चाहिँ यहाँदेखि रुमतिर लाग्छौँ। अगाडिको यात्रा के कस्तो हुन्छ मजाले हेरिदिनु होला है। यो चाहिँ हाम्रो तुलसीपुर चोक।
गाइज यो चाहिँ हाम्रो तुलसीपुर चोक, उनी चाहिँ मामा है गाइज।
मामा भान्जा
उडाइदे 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 उडाइदे। 220 कस्या त हाम्रो पैसा।
रुम जान लाग्यो। गाइजहरू म चाहिँ रुममा आइसकेँ होइन। आजको भ्लग के कस्तो लाग्यो, भुमेनाच लगायत लखन पार्कको घुमघाम त्यही हो। धेरैजना गएको थियौँ, विष्णु र म अनि अरू पनि हुनुहुन्थ्यो होइन। अनि अघि चाहिँ पानी पर्ला जस्तो गरिरहेको थियो, छिटो हानिरहेको थियो, अनि उता फोटो खिचिरहेको थियौँ, मोबाइल चाहिँ एक्कासी अफ भइदियो कि, किनकि भने हिट भएर रहेछ। अनि पछि फेरि त्यस्तो भिडियो बनाउन पाइएन। अनि हामी चाहिँ आइगएको थियौँ, अनि एकछिन चार्जर लाग्यो, हिट भएर चाहिँ खोल्यो है। अनि त्यही हो। अनि एकछिन फेरि फोटो भिडियो खिच्यौँ यहीँ नजिकै। अहिले चाहिँ रुममा आइसक्यो है। अनि अब भिडियो के कस्तो लाग्यो, अनि हामी चाहिँ अब अर्को भिडियोमा भेट्नेछौँ है। म आजको भ्लग चाहिँ यति नै इन्ड गर्न चाहन्छु। के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला, फुल्ली सपोर्ट गर्नु होला।